तपाईहरू जहिले पनि आन्दोलन आन्दोलन भन्नुहुन्छ कि ताप्लेजुङमा विकास हुनु गलत हो?
यो दुईटा कुरा हुन्छ भन्नुहुन्छ भने राणाहरूले यही हाम्रो चाहिँ पारी आङबुआङ बाजाङ आङबुआङलाई हैन तपाईको चाहिँ झुन्ड्याएर मारेको देखिन्छ यहीँनिर चाहिँ अमिनीमा हैन ताप्लेजुङमा हो।
कसरी?
त्यसो भएको हुनाले पाथीभराको कुरो चाहिँ के हो भन्नुहुन्छ भने हामीले एउटा चाहिँ प्राकृतिक स्वरूपको आधारमा चाहिँ यो पाथीभराको चाहिँ नाम राखिएको हो।
दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथीभरा खबर साथै पाथीभरा अनलाइन टिभी। विशेष गरेर सुदूरपूर्व ताप्लेजुङमा एउटा निजी कम्पनीले केबल कार निर्माण हामी गर्छौँ, ताप्लेजुङलाई धेरै विकसित बनाउँछौँ भनेर लागि परिरहेको छ भने ताप्लेजुङ जिल्लाका रैथाने लिम्बूहरू ताप्लेजुङ क्षेत्रको पाथीभरा क्षेत्र अर्थात् मुकुमलुङमा चाहिँ केबल कार बनिनु सही होइन, यहाँ चाहिँ प्रकृतिहरू मासिन्छ भनेर आन्दोलनमा लागिरहेका छन्, आन्दोलनमा होमिरहेका छन् र आन्दोलन पनि चर्किरहेको छ। अहिले भने आन्दोलन साम्य रहेको छ। ताप्लेजुङ जिल्लामा केबल कार बनिनु कतिको ठिक छ या छैन, आज हामी यसै सेरोफेरोमा केन्द्रित रहेर बहस गर्न लागिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ युवा नेता श्री लिङ्किम, संयुक्त सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ। उहाँसँग यसै सेरोफेरोमा केन्द्रित रहेर बहस गर्न लागिरहेका छौँ। श्री सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद छ, ठिकै छु।
सन्चै हुनुहुन्छ? तपाईँहरू जहिले पनि आन्दोलन आन्दोलन भन्नुहुन्छ कि ताप्लेजुङमा विकास हुनु गलत हो?
यो दुईटा कुरा हुन्छ।
कसरी?
विकास हुनको लागि चाहिँ सैद्धान्तिक हिसाबले हामीले देख्ने कुरा विकासमा समुदायको आस्था हुन्छ, समुदायको संलग्नता हुन्छ, समुदायको उपस्थिति हुन्छ हैन, समुदायको बुझाइ हुन्छ, समुदायको विचार, त्यसपछिको अपनत्व हुन्छ, त्यसपछि त्यसले चाहिँ दूरगामी फाइदा अथवा चाहिँ दूरगामी असरका कुराहरू हुन्छन्। अब त्यसो हुँदै गर्दाखेरि चाहिँ विकासका कुराहरू आउँदै गर्दाखेरि चाहिँ जहाँ चाहिँ शान्ति, सुरक्षा, अमन चयन हुनुपर्छ, त्यसले चाहिँ अपनत्व समुदायमाथि अपनत्व हुनुपर्छ, त्यसो भयो भने मात्र विकास हुन्छ। अब अहिले जति यो आन्दोलनको कुरो आएको छ, यो चाहिँ राज्यले जहाँ चाहिँ हाम्रा उत्पीडनका कुरा छ, हाम्रा चाहिँ विभेदका कुरा छ, हाम्रा आस्थामाथिका चाहिँ कुराहरू छन्, ती कुराहरूलाई चाहिँ कुल्चेर, दमन गरेर, अन्याय गरेर, अत्याचार गरेर अथवा समुदायको त्यो बुझाइमाथि चाहिँ कुठाराघात गरेर चाहिँ अगाडि बढ्ने खालको चाहिँ नियत छ। त्यसो भइसिद्धेपछि त्यो भनेको चाहिँ विकास नभएर त्यो चाहिँ विनाश हो र चाहिँ त्यो चाहिँ समुदायमाथिको चाहिँ घोर अन्याय हो। त्यसो भएको हुनाले स्वभावले पनि यो चाहिँ हामीले विकास नभई चाहिँ यो चाहिँ विस्थापन र चाहिँ विनाशको प्रतीकको रूपमा लिएको छौँ।
श्री सर, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु।
त्यसरी
हामी मुकुमलुङ बचाउँछौँ, हामी रैथाने लिम्बू हो, मुकुमलुङ हाम्रो लिम्बूहरूकै नामाङ्करण हो, पाथीभरा चाहिँ कलकल्पित नाम हो भनेर तपाईँहरू भनिरहनु भएको छ। तर त्यहाँ त बाहुन नै अहिले पण्डित रहेको छ। तपाईँहरूले लिम्बू पण्डित चाहिँ किन राख्न सक्नुहुन्न? तपाईँहरूको आन्दोलन सङ्घर्ष समितिले के गरिरहेछ?
यो दुई तिनवटा प्रश्न आयो। अब यो रैथानेको कुरो आयो। रैथानेको कुरो आउँदाखेरि म तपाईँलाई अलिकति हिस्ट्री बताउन चाहन्छु। सन् के अरे चाहिँ विक्रम सम्वत 1831 को नुनपानी सन्धि मा के के छ भन्नुहुन्छ भने नुनपानी सन्धिले चाहिँ पल्लो किराँत हैन लिम्बुवानको विषय र त्यसको अधिकारको कुरो प्रष्ट गरिदिएको छ। हेर्नुहोस्, अब त्यसपछि बिचमा के देखिन्छ भन्नुहुन्छ भने राणाहरूले यही हाम्रो चाहिँ पारी आङबुआङ बाजाङ आङबुआङलाई हैन तपाईँको चाहिँ झुन्ड्याएर मारेको देखिन्छ यहीँनिर चाहिँ अमिनीमा हैन ताप्लेजुङमा। त्यही बेला चाहिँ लालस्वर सेन्दाङ जस्ता चाहिँ भाषा अभियन्ताहरू, लिपि अभियन्ताहरूलाई चाहिँ हैन चाहिँ के अरे चाहिँ लुकाइएको देखिन्छ हैन। यहाँनिर चाहिँ धेरै मान्छेहरूलाई चाहिँ त्यतिखेर चाहिँ कारवाही, सत्ताको चाहिँ कारवाही अथवा राणाहरूले कारवाही गरेको देखिन्छ। अब जब चाहिँ लोकतन्त्र, प्रजातन्त्र र राज्य सत्ताको अभ्यास आयो त्यतिखेर भाषा, लिपि, संस्कृतिको चाहिँ जुन किसिमको यो हाम्रो क्षेत्रमा थियो त्यसलाई चाहिँ व्यवस्था गरियो होइन। राज्यले एक किसिमको चाहिँ भाषा लिपि को चाहिँ जुन सुरुवात गरेर ल्यायो त्यतिखेर चाहिँ अब हाम्रो समुदायलाई जबरजस्ती त्यहाँनिर चाहिँ अध्ययन गर्न, लेख्न, पढ्न लगाइयो। बिचरा चाहिँ त्यो बेलाको चाहिँ उत्पादन भएको देखिँदैन। त्यतिखेर चाहिँ अब गाह्रो भयो होइन। अब त्यो विकासक्रममा हाम्रो समुदाय त त्यहाँनिर चाहिँ अगाडि बढ्न सक्ने स्थिति भएन होइन। अब के अरे चाहिँ जुन किसिमले चाहिँ यो अहिले हाम्रो जुन सभ्यता र संस्कृतिमा अथवा मुन्दुमले के व्याख्या गर्छ भन्नुहुन्छ भने हाम्रो मुन्दुम चाहिँ त्यतिखेर चाहिँ हामीले दुई खण्डमा चाहिँ व्याख्या गर्छौँ। एउटा चाहिँ थुङसाप चाहिँ मुन्दुम, एउटा चाहिँ पेसाप भनेर भन्छौँ। त्यो थुङसाप भनेको चाहिँ एक चाहिँ गुरुले भन्दै आएको चाहिँ शिष्य चाहिँ शिष्यलाई र त्यो शिष्य फेरि गुरु भएर चाहिँ पुस्तान्तरण हुँदै आएको थुङसाप पद्धति भयो। पछिल्लो लिपिको चाहिँ विकासक्रम अहिले यहाँनिर आइपुग्दै गर्दाखेरि चाहिँ लिखित प्रक्रियाबाट चाहिँ हामीले चाहिँ दस्तावेजीकरण गर्दै गयौँ, त्यो चाहिँ पेसाब पद्धतिबाट भयो। अब मुन्दुमले चाहिँ मुख कुमलुङ अथवा चाहिँ यहाँ हामीले दुईवटा तिनवटा नाम पनि हामीले प्राप्त गर्दछौँ हाम्रो समुदायमा, चाहिँ मुक्ति मुक्तिबोङ, मुक्तुकोकमा। यी तिनवटै कुराहरू भन्दाखेरि मुख भन्ने शब्द चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ यसको मुखको शाब्दिक चाहिँ नेपालीमा चाहिँ हामीले ट्रान्सलेट गर्दाखेरि चाहिँ शक्ति भन्ने हुन्छ। अब हाम्रो याक्थुङ समुदायमा चाहिँ मुख भन्ने चिज चाहिँ अरू जोसुकैसँग हुँदैन, त्यो चाहिँ युमासँग हुन्छ होइन। अब युमासँग भइसिद्धेपछि चाहिँ त्यहाँ के देखिन्छ भन्नुहुन्छ भने मुन्दुमले व्याख्या गरे अनुसार त्यो जुन चाहिँ पवित्र हाम्रो चाहिँ डाँडा छ त्यहाँ चाहिँ युमाले वासस्थान गरेको, युमाले चाहिँ के अरे चाहिँ बास बसेको, शक्ति दिएको ठाउँ भनेर चाहिँ अर्थ लाग्छ।
ठिक छ सिरी सर, तपाईँ
अब त्यो चाहिँ हिजो चाहिँ हामीले नेपाली अथवा यो खस पर्वते भाषा लिपि हामीले हाम्रा चाहिँ पुर्खाहरूले लेख्न जानेनन्, लेख्न दिइएन पनि, पढ्न लाएनन्, पढ्न जानेनन् पनि। त्यसो भएपछि त्यो चाहिँ लिखत रूपमा नआएको हो, हामीले त्यसलाई स्वीकार्छौँ। त्यो चाहिँ अब कसको कारणले भन्दा तिनै चाहिँ राणा राज्य सत्ताले गर्दाखेरि तिनै चाहिँ फेरि पनि के अरे चाहिँ भाषिक रूपमा हाम्रो चाहिँ जुन भाषा लिपिलाई चाहिँ निस्तेज गर्ने चाहिँ नीति आयो, तिनैले गर्दाखेरि चाहिँ हाम्रो विकास हुन सकेन। तर के चाहिँ हाम्रो चाहिँ पूर्ण रूपमा छ भन्नुहुन्छ भने मुन्दुमले यसलाई चाहिँ जहिले पनि व्याख्या गरिरहन्छ। मुन्दुम यो बेगर चाहिँ अपुरो हुन्छ। त्यसो भएको हुनाले यो क्षेत्र चाहिँ मुन्दुमले व्याख्या गरेको यो चाहिँ पवित्र एउटा चाहिँ मुन्दुमी के अरे चाहिँ क्षेत्र हो, स्थल हो र चाहिँ सम्पदा हो। त्यसो भएको हुनाले पाथीभराको कुरो चाहिँ के हो भन्नुहुन्छ भने हामीले एउटा चाहिँ प्राकृतिक स्वरूपको आधारमा चाहिँ यो पाथीभराको चाहिँ नाम राखिएको हो भन्ने खालको चाहिँ देखिन्छ। अर्को चाहिँ यहाँनिर चाहिँ हाम्रो यो चाहिँ ताप्लेजुङमा लगभग लगभग चाहिँ अहिले 6-7 पुस्ता जति भएको देखिन्छ, जहाँ चाहिँ जान्पा र चाहिँ गान्पा गुरुङको कुरो आउँछ होइन। त्यो भनेको मैले अघि भने 18औं शताब्दीभन्दा पछाडिको कुरो हो होइन। त्यतिखेर चाहिँ अब जो उहाँहरू चाहिँ आफ्नो चाहिँ व्यवसायको रूपमा चाहिँ भेडा गोठहरू चाहिँ त्यहाँ प्रयोग गरेको भन्ने कुराहरू पनि सुनिन्छ होइन। उहाँहरूले त्यो दस्तावेजीकरण गरे होला, त्यो उहाँहरूको पाटोको विषय हो। तर त्यहाँ त्यसरी हुँदाखेरि चाहिँ त्यहाँ युमालाई चाहिँ जुठो परेको, यहाँ फोहोर मैला भइसकेपछि युमाले चाहिँ त्यहाँनिर चाहिँ युमा देवले चाहिँ शक्तिले चाहिँ त्यो उहाँहरूलाई कारवाही गरेको अथवा चाहिँ त्यो बेला चाहिँ काहीँ न काहीँ चाहिँ आँखा तर्काइदिएको भेडा गोठमाथि भन्ने कुराहरू छ। अब त्यसो भइसकेपछि भाषिक रूपमा चाहिँ त्यो कुन ठाउँ हो भन्दाखेरि त्यो पाथी भरिएको पाथी भरुवा डाँडामा हो भन्ने कुरा आयो। अब पाथी भरुवा डाँडामा चाहिँ के छ भन्दा त देवी छ, देवता छ भनेर चाहिँ भनिदियो। अब त्यो देवी देवता चाहिँ होइन के हो भन्दाखेरि त्यो पाथीभरा चाहिँ पाथी भरुवामा चाहिँ देवी देवता के हो भन्दाखेरि चाहिँ फेरि पाथीभरा देवी भनेर भनिदियो। अब हाम्रो कुरो चाहिँ के हो भन्दाखेरि अब हामीले शास्त्र नपढ्या हुन सक्छौँ होला होइन, वेद नपढ्या हुन सक्छौँ होला। वेदमा चाहिँ पाथीभरा चाहिँ छ भनेर चाहिँ बुझ्दाखेरि त देखिँदैन पाथीभरा भन्ने देवी देवता अथवा चाहिँ कुनै चाहिँ राक्षस अथवा चाहिँ कुनै त्यस्तो शक्तिवान चाहिँ होइन त्यस्तो चाहिँ के अरे चाहिँ देवीहरू त भेटिँदैन होइन। त्यसो भएको हुनाले त्यो चाहिँ के हो भन्दाखेरि जे हामीले अहिले बुझेर चाहिँ ल्याए पाथिभरा देवी भनेर त्यो के अरे चाहिँ भाषा बनावटको हिसाबले उत्पत्तिको हिसाबले भन्ने कुरो नै भएन क्या त्यहाँनिर चाहिँ। त्यो एउटा साक्षात चाहिँ युमाको चाहिँ शक्ति प्रकट भएको ठाउँ हो। पछि आएर त्यहाँनिर चाहिँ त्यस्तो खालको चाहिँ भेडा बाख्राहरूमा त्यो भयो होला होइन। पछि अब यो पाथीभरुवा डाँडामा चाहिँ त्यस्तो भइसिद्धियो भनेपछि त्यो पाथिभरामा चाहिँ देवी छ होइन, पाथिभरा देवी छ भन्ने भयो। तर वास्तवमा त्यसको चाहिँ अब शास्त्रमा वेदमा नभएको हुनाले त्यो देखिँदैन। तथापि के हो भन्दाखेरि हाम्रो चाहिँ मुन्दुमले पहिलेदेखि नै व्याख्या गरिआएको। अनि मुन्दुम चाहिँ फेरि कहाँ हुन्थ्यो भन्नुहुन्छ भने हामी जहिले पनि पूजासुजा गर्दाखेरि त्यो के अरे चाहिँ हामीले चाहिँ हाम्रो जन्म पूर्वको चाहिँ अनुष्ठान र चाहिँ जन्म मृत्यु पछिको चाहिँ हाम्रो चाहिँ आत्म स्वर्गीय आत्मा, स्वर्ग आत्मा चाहिँ अथवा चाहिँ स्वर्गीय लीन हुने खालको चाहिँ मृत आत्मालाई चाहिँ के अरे चाहिँ स्वर्गवास पुर्याउने क्रममा चाहिँ फेदाङमा येवा साम्बाहरूले अथवा चाहिँ हाम्रा चाहिँ पुरोहितहरूले चाहिँ पुर्याउँदाखेरि चाहिँ अथवा त्यहाँ लाँदै गर्दाखेरि चाहिँ यो मुकुमलुङमा अथवा चाहिँ त्यो युमाको शक्तिलाई नपुकारिकन चाहिँ त्यो लान सक्ने स्थिति हुँदैन। त्यसो हुँदाखेरि चाहिँ यो स्वभावले पनि यो कुरोमा हामीले हाम्रो कुरो चाहिँ यो हो भनेर राज्यसँगको कुरो हो होइन। अब विशेष गरी हामीले राज्यलाई के भने हो भन्नुहुन्छ भने अब पाथिभरा भनिदियो, यो पाथिभरा त कहिले भन्नुहुन्छ भने 2053 सालमा संस्थागत गरेर लग्या हो नि त, क्षेत्र विकास गठन आदेश बनाइसिद्धेपछि। अब त्यो भनिसिद्धेपछि के हो भन्दाखेरि त्यसले चाहिँ त्यहाँको ओरिजिनल नामलाई चाहिँ कहिले खोज अनुसन्धान गरेन, त्यहाँको समुदायलाई नसोधिकन चाहिँ सिधै आएर चाहिँ गठन आदेश ल्याएको देखिन्छ।
भनेपछि सरकारले जबरजस्ती गर्यो।
अब गठन आदेश आइसिद्धेपछि त्यो त पाथिभरा संस्थागत गराएर लगे। अब हाम्रो कुरो चाहिँ कसले कसरी बुझ्यो, कसले कसरी बुझ्यो त्यो तर्कको विषय होइन। खालि चाहिँ त्यो मुकुमलुङ नाम राखिदिनुहोस् अथवा चाहिँ सेमुक्ति मुक्ति को माङ छ, फोमाङ भन्ने छ होइन। त्यो चाहिँ एउटा चाहिँ के अरे चाहिँ राज्यले त्यहाँको स्थानीय चाहिँ मुन्दुमलाई सम्बोधन गरिदियोस् भन्ने मात्र हो। हामीले यसो भन्दै गर्दाखेरि चाहिँ यो मुकुमलुङमा चाहिँ गएर चाहिँ होइन झापामा खोजिया होइन, हामीले गएर चाहिँ मधेसमा खोजिया होइन नि त। खालि यो मुन्दुमले यो व्याख्या गरेको, हाम्रो पनि मुन्दुमको आफ्नै खालको चाहिँ जीवन पद्धति छ, हाम्रो मुन्दुमको आफ्नै चाहिँ जीवन दर्शन छ, हाम्रो मुन्दुमको आफ्नै खालको चाहिँ के अरे चाहिँ समुदायलाई गाइडेड गरेर अहिले यो सभ्यताको रूपमा चाहिँ यहाँसम्म आएका छौँ नि त।
ल ठिक छ, अहिले लगभग कार्यक्रमको अन्त्यतिर छौँ।
त्यसो भएको हुनाले
मैले तपाईँको उत्तरलाई यहीँ काटिदिएँ। तपाईँहरूलाई त डलरै भन्छ नि, डलर कमाउनको लागि चाहिँ अहिले आन्दोलन गर्नु भएको रे भनेर पनि मेयर साहबले भन्नुभएको छ, ताप्लेजुङकै मेयर साहबले, मैले भिडियोमा देखेको थिएँ कि तपाईँहरू डलरवादी हो, डलरको लागि यो एउटा झुटो आन्दोलन गर्नु खोज्नु भएको के हो यथार्थ हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्।
अब यसो मेयर साहबले त्यो आरोप लाउनु भयो होला होइन। अब मेयर साहबले त्यो आरोप लाउनु भयो भने मेयर साहब चाहिँ को हो भन्ने कुरो हो क्या होइन। उहाँले हामीलाई डलरे भन्नुभयो होइन। मेयर साहब चाहिँ जनता यत्रो ओर्लिराखेको छ, जनतालाई चाहिँ डलरे भन्दै चाहिँ जनताको आवाजलाई दमन गर्नु भनेको चाहिँ त्यो सबैमा भन्दा चाहिँ ठुलो चाहिँ उहाँको चाहिँ घातक कुरो हो।